ओके, गुड मर्निङ एभ्रिवान, नमस्ते सबैलाई। अनि आजको बिहानी चाहिँ कति बेर भइरहेछ, ठ्याक्क 9 बजिरहेछ। आज चाहिँ के छ भने आज सरस्वती पूजा हो। तपाईँहरू सम्पूर्णलाई एकदमै सरस्वती माताको एकदमै के कृपा राखिरहेकोस्। र आज हाम्रो के पनि गर्दैछौँ भने हामीले त्यो पर्दा खोलौँ। अनि के पनि गर्दैछौँ भने हाम्रो आज नागको पनि पूजा हो। सो म बिहान बिहानै नुहाएँ, एकदम तयारी भएर एकदम तमतमाएर भएर टक्क आनन्दले होइन एकदम फ्रेस माइन्डमा चाहिँ अब पूजा गर्ने तयारी छ। बाहिर चाहिँ आमाहरू चाहिँ के गर्दै हुनुहुन्छ भने त्यो टपरी हुन्छ नि, त्यो टपरीहरू बनाउँदै हुनुहुन्थ्यो, बनाइसक्नुभयो होला। अनि अरू के के गर्नुपर्छ, आजको ब्लग चाहिँ यतिमै रहनेछ। र तपाईँहरू सम्पूर्णलाई सरस्वती पूजाको एकदमै शुभकामना। अनि खास हाम्रो चाहिँ नागको थान भनेको यहाँ छ। यहाँ नागको पूजा हामीले गर्थ्यौँ। अहिले नागको पञ्चमी हामीले गर्न नपाएर अहिले ठ्याक्कै श्री पञ्चमीमा गर्दैछौँ। यहाँ सरसफाइ गर्नु पऱ्यो, सबैको घर छ। यहाँ चाहिँ चप्पल सप्पल खोलेर यार काँडा साँडा हुने हो कि भन्ने डर के। अनि यो सफा त लगभग भइसकेको रहेछ, आमाले गर्नुभयो रहेछ जस्तो छ। यहाँ चाहिँ हाम्रो नागको पूजा हुन्छ गाइस। यो चाहिँ नागको थान। यहाँ चाहिँ कस्तो झाडी कस्तो दामी छ कि ठाउँ हेर्दाखेरि। तल चाहिँ हाम्रो कुलाइनको मन्दिर छ। यहाँ चाहिँ हाम्रो नागको पूजा हुन्छ सधैँ। हेर्दा बाँदरले खाइदिएर यो चाहिँ म सफा गर्छु।
यो त फेरि सुरु लाग्यो है।
हँ?
यो फेरि।
एउटा दुनो ल्याउनु त।
दुनो?
के हो यो?
ल 8वटा चाहिन्छ यस्तो। ओके। ओके, हामी अब यहाँ नागको पूजा गर्न जाँदैछौँ तल। नागसाग पूजा गरौँ, त्यसपछि घरमा पनि नागको अब त्यो फोटा हुन्छ नि, फोटा पनि टाँस्नु छ। अघि सफा गरेर आइसकेँ म।
गएको थिएँ म। अनि त्यसपछि अनि के अरे उसको त साथी छ अरे सुदीप, अरूलाई त नभनेको। ए अँ।
हामीले नागको चाहिँ पूजा गऱ्यौँ। पूजासुजा गरेर ढोकामा नागको त्यो पर्ची हुन्छ नि, त्यो पनि लगायौँ। अब यो झाडी छ अलिअलि, यो चाहिँ सफा गरिदिनु भने सफा गरिदिन्छौँ। त्यसपछि आजको नाग पूजा सकियो। सरस्वती पूजा गर्नलाई छोरछोरी गएछन्, मेरा बच्चाहरू गएछन्। अनि पूजा गरिसकेपछि आनन्द आइरहेछ। नागको पूजा गरियो। अनि यतापट्टि पछाडिपट्टिको यो चाहिँ हाम्रो नागको थान हो नि त, त्यही भएर यसलाई सफा सुग्घर पनि आज धुप धुवारो गरेपछि चाहिँ गर्नुहुन्छ भनेर चाहिँ हामीले यो आज यो घाँसहरू पनि काटिदियौँ। अब यो घाँस चाहिँ बाख्राले खान्छ। अनि त्यही हो आजको भिडियो यतिमा सक्न चाहन्छु। फेरि अर्को भिडियोमा फेरि आउनेछु। So thank you so much and bye bye and नमस्ते।